धेरैपल्ट नि मान्छेहरूले परमेश्वरको इच्छा खोजिरहेको म देख्छु कि 6 महिना बाद पनि फेरि परमेश्वरकै इच्छा खोजेको, त्यहाँदेखि त्यसको अर्को 6 महिना बाद पनि फेरि परमेश्वरकै इच्छा खोजिरहेको, अनि जहिले पनि फेरि परमेश्वरको इच्छा चाहिँ भेटाउँदै भेटाउँदैन है, खोजेको खोजेकै हुन्छ कि। तर मैले के सिकेँ भने नि, यो तीनवटा कुरा म तपाईँहरूलाई आज सेयर गर्न चाहन्छु। यो तीनवटा कुराहरू हाम्रो जीवनमा हामीले भेटाउन पायौँ भने, भेटाउन सक्यौँ भने चाहिँ हामीहरूले परमेश्वरको इच्छा हामीले पाउनलाई हामीलाई गाह्रो हुँदैन। उदाहरणको लागि नि परमेश्वरको वचन हामीहरूले परमेश्वरको इच्छा हामीले जान्नु हो भने उहाँको वचनमा हामीहरूले खोज्न पर्छ कि, किनभने उहाँले उहाँको हृदयका कुराहरू र उहाँको इच्छाका कुराहरू चाहिँ परमेश्वर उहाँको वचनमा लेखेर राखिदिनु भएको छ। तर तपाईँले यो वचनमा लेखेको इच्छा तपाईँले चाहनुहुन्छ कि तपाईँको आफ्नै जुन चाहिँ छ नि त्यो भित्र लुकेको इच्छा, त्यसलाई चाहिँ परमेश्वरको इच्छामा कन्भर्ट गर्न चाहँदै हुनुहुन्छ, त्यसमा चाहिँ तपाईँको आफ्नो कुरा हो। अनि धेरैपल्ट तपाईँको जुन इच्छा छ, तपाईँलाई गर्न मन लागेको इच्छा सायद परमेश्वरको इच्छामा नहोला, तर तपाईँलाई त्यो गर्नु मन लागेको तपाईँको त्यो लुकेको इच्छा चाहिँ तपाईँले कन्भर्ट गर्नु ट्राई गर्दा गर्दा गर्दाखेरि पनि तपाईँ असफल बन्न सक्नुहुन्छ। तर उदाहरणको लागि नि म तपाईँहरूलाई पहिला थेसलोनिकी 5:12 तपाईँलाई म पढ्न आग्रह गर्न चाहन्छु। अनि त्यसमा चाहिँ परमेश्वरको इच्छाका कुराहरू त्यहाँ लेखिदिएको छ। अनि यो चाहिँ साधारण कुराहरू है, कि हरेक कुरामा धन्यवाद दिनु, आत्मालाई ननिभाउनु, सधैँ प्रार्थना गरिरहनु, सधैँ आनन्दित गरिरहनु। यो भन्दाखेरि नि तपाईँले विचार गर्नुहुन्छ होला कि परिस्थितिमा होइन, कोही बेला राम्रो परिस्थिति, कोही बेला नराम्रो अप्ठ्यारो परिस्थिति आउँदाखेरि के तपाईँले परमेश्वरलाई पुरा भरोसा, टोटल ट्रस्ट गर्न सक्नुहुन्छ कि हुँदैन? यो परमेश्वरको वचन तपाईँले पालन गर्दै गर्दाखेरि तपाईँको हृदयभित्रको तपाईँको होइन इन्टेन्सन, तपाईँको चरित्र यो पदले देखाउँछ। तर यदि तपाईँले चाहिँ परमेश्वरमा पुरा भरोसा गर्न तपाईँले सिक्नु भएको छ भने यो परमेश्वरको इच्छाहरू तपाईँले सिरोपर गरेर तपाईँलाई पालन गर्न सजिलै पर्छ अनि परमेश्वरको इच्छालाई तपाईँले पुरा पनि गर्नुहुन्छ। दोस्रो चाहिँ मत्ती 6:10, त्यहाँ येशूले प्रार्थना गर्दै गर्दै के भन्नुभयो भने कि परमेश्वर तपाईँको इच्छा जस्तो छ स्वर्गमा त्यस्तै यस पृथ्वीमा पुरा होस्। तपाईँको इच्छा जस्तो स्वर्गमा छ यस पृथ्वीमा त्यस्तै पुरा होस् भनेर जब प्रभु येशू ख्रीष्टले प्रार्थना गर्दै हुनुहुन्थ्यो त्यो बेला उहाँले के गर्दै हुनुहुन्थ्यो भने कि टोटल उहाँमा सबमिटेड हो। हामीहरूको आफ्नो इच्छाहरू हुन्छ, अघि मैले भने जस्तो आफ्नो इच्छा हुन्छ, तर हामीले यो भन्न सक्नुपर्छ कि प्रभु यो इच्छा मेरो हो, मलाई यो गर्नु मन लागेको छ, यस्तो तरिका मन, तर मेरो इच्छा होइन, तर तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै चाहिँ यस पृथ्वीमा मेरो जीवनमा, मेरो परिवारमा, मेरो पैसा रुपियाँमा, मेरो सम्बन्धहरूमा, मेरो हरेक कुरामा प्रभु पुरा होस् भनेर हामीले हामीहरूको हृदयको टोटल सबमिसन चाहिँ हामीले प्रभुलाई दिनपर्छ। जब हामीहरूको हृदय टोटली उहाँमा सम्पूर्ण तरिकाले उहाँमा सबमिट हुन्छ नि, उहाँमा समर्पित हुन्छौँ नि अघि, तब हामीहरूले उहाँको इच्छा बुझ्नलाई हामीहरूलाई सजिलै पर्छ। तेस्रो चाहिँ रोमी 12:1 र 2, त्यहाँ के लेखेको छ भने कि यदि तिमीहरूले परमेश्वरको सत्य, साँचो, सिद्ध इच्छा के रहेछ भनेर जान्न चाहन्छौ भने चाहिँ तिमीहरूले पहिला चाहिँ आफ्नो शरीरलाई पवित्र बलिदान देऊ अनि तिमीहरूको विचार, इच्छा, भावनाहरू जुन छ त्यसलाई चाहिँ परमेश्वरको वचनमा तिमीहरूले परिवर्तन गरेर भित्रैबाट तिमीहरूले के गर अरे, परिवर्तन भएर तिमीहरू आऊ। त्यसले के बताउँछ भने कि टोटल सरेन्डर भनेको पूर्ण तरिकाले समर्पित जीवन चाहिँ हामीहरूको हुनुपर्छ र त्यो गर्यौँ भने चाहिँ परमेश्वरको इच्छा, सिद्ध इच्छा के रहेछ हामीहरूले त्यसै नै सजिलैसँग पत्ता लगाउनु पर्नेछ। सो के तपाईँको जीवनमा टोटल ट्रस्ट, के तपाईँले परमेश्वरलाई पूर्ण भरोसा गर्नुहुन्छ? के तपाईँ पूर्ण समर्पित हुनुहुन्छ? के तपाईँ कम्प्लिटली तपाईँले समर्पण गर्नुभएको छ आफैलाई उहाँमा?
यदि गर्नुभएको छ भने तपाईँले चाहिँ परमेश्वरको इच्छा जान्न र बुझ्न र फलो गर्न तपाईँलाई कुनै पनि गाह्रो हुँदैन। Like and subscribe and follow for more, and I will see you again.